हेलो, यहाँहरू सबैजनालाई हार्दिक नमस्कार। आज मैले तपाईहरुको लागि एउटा भिडियो बनाइरहेको छु। धेरैजनाले मलाई चाहिँ भिडियो बनाउनुस् न म्याम भनेर भनिरहनु भएको छ, किनभने मैले कहिले कहिले धेरै त बनाउँदिनँ, कहिले कहिले भिडियोहरू बनाउने गरेको छु। र आज म के बनाउन खोजिरहेको छु भने अहिले देशको सबैभन्दा ठुलो, संसारकै सबैभन्दा विकराल समस्या कोरोना, जताततै कोरोना कोरोना, एकदमै सबैजना चाहिँ कोरोना होला कि होला कि भन्ने चिन्तित अवस्थामा हुनुहुन्छ। हाम्रो देश नेपाल सरकारले कोरोनाको विषयमा धेरै कुराहरू अगाडि बढाइरहनु भएको छ। क्वारेन्टाइनको कुरा छ, कसरी चाहिँ भोलि नआउनको लागि रोकथामका विषयमा पनि धेरै कुराहरू अगाडि बढिरहेको छ। यसै क्रममा दिनेश गौतमजी हुनुहुन्छ, उहाँ अन्नपूर्ण पोस्टमा काम गर्नुहुन्छ। पत्रकार दिनेश गौतमले स्वास्थ्यसँग सम्बन्धित एउटा उहाँले बनाउनु भएको छ र यही म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। कोरोनाको कुरालाई लिएर बजारमा मास्क पाइरहेको छैन, बजारमा सेनिटाइजर पाइरहेको छैन र यस विषयलाई केन्द्रित गरेर चाहिँ उहाँले रिपोर्टिङ गर्नुभएको छ। कोरोना भाइरस संक्रमणको त्रास बढिरहेको बेला मास्क र ह्यान्ड सेनिटाइजर नपाउँदैमा चाहिँ आत्तिनु पर्दैन, तपाईँहरू नआत्तिनु होला। It means mask नै नलाउनु, सेनिटाइजर नै प्रयोग नगर्नु भन्ने होइन, किनकि नभएको कुरालाई चिन्ता लिएर बस्नुभन्दा अब त्यसलाई समस्या समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा सोच्नु चाहिँ बढी उपयुक्त देखिन्छ। र प्रभावकारी उपाय नै नियमित साबुन पानीले हात मिची मिची धुनु, चिकित्सकको भनाइ अनुसार चाहिँ मिची मिची हात धुनु पर्यो सबैभन्दा पहिला तपाईहरूले, र त्यो पनि साबुन पानीले धुनु पर्यो। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल रिसर्च युनिटका संयोजक हुनुहुन्छ डाक्टर शेरबहादुर पुनले भन्नुहुन्छ, संक्रमणबाट जोगिने सबैभन्दा सजिलो उपाय नै साबुन पानीले हात मिची मिची धुने नै हो। त्यसैले साबुन पानीले हात मिची मिची धुन नबिर्सनुहोला। डाक्टर पुन भन्नुहुन्छ, साबुन पानीले हात धुनुपर्ने सन्देश पुर्याउन नसकिएको हो कि साबुन पानीलाई बेवास्ता गरिएको हो। यति बेला हारलुज त साबुन पानीको हुनुपर्ने हो, तर मास्क र सेनिटाइजरको भइरहेको छ। मास्क सेनिटाइजरको प्रयोग पनि संक्रमणको रोकथामका लागि महत्त्वपूर्ण त मानिन्छ, तर विश्व स्वास्थ्य संगठन WHO ले पनि नियमित रूपमा साबुन पानीले हात धुने कार्यबाट कोरोनाका भाइरसको संक्रमण जोगिने उपाय मध्येमा पहिलो प्राथमिकता राखेको छ। घर, विद्यालय, कार्यालय लगायत सार्वजनिक स्थानमा साबुन पानीको सहज उपलब्धता गराए सबैभन्दा प्रभावकारी हुने डाक्टर पुनको भनाइ रहेको छ। प्रयोग गर्नु ठिकै छ, तर दशौं गुणा महँगो मूल्य तिरेर खरिद गर्दा पुरुषार्थ गरे जस्तो ठान्नु आवश्यक छैन। तर यसको अर्थ मास्क, ह्यान्ड सेनिटाइजर प्रयोग नगर भन्न खोजेको चाहिँ होइन। मैले अघि पनि यहाँहरूलाई जानकारी गराइसकेको छु। हरेक दिनचर्याको क्रममा हामी जे काम गर्छौँ, जहाँ जान्छौँ, इभन सानो काम पनि केही कुरा छुन्छौँ, छुइसके पछाडि चाहिँ साबुन पानीले हात चाहिँ मिची मिची धुनु पर्यो। र विभिन्न ठाउँमा छोएको हातले आँखा मिचे वा मुखतिर लगिएको हुन सक्छ। कहिले कहिले समाउँछौँ, आँखामा लान्छौँ, मुखतिर लैजान्छौँ, त्यस्तो गर्नु भएन। त्यो गर्नुभन्दा अगाडि चाहिँ पानीको यदि अभाव छ, हात धुने अवस्था छैन भने मात्र चाहिँ सेनिटाइजरको प्रयोग गर्ने भनेर भन्नुभएको छ डाक्टर साहबले। र डाक्टर बास्तोलाका अनुसार घर वा अफिसमा बसिरहेको तथा समुदायमा घुलमिल भइरहेको अवस्थामा खोकी लागिरहेको व्यक्तिले मास्क लगाउनु पर्ने बताएका छन्, बताउनु भएको छ। यदि कसैलाई खोकी लागिरहेको छ भने चाहिँ उहाँले मास्क लगाउनै पर्छ। खोकी रहेको वा ज्वरो आइरहँदा पनि अन्य व्यक्तिसँग घुलमिल भइरहेको व्यक्तिले मास्क लगाउनु पर्छ। रोग नसर्ने कर्तव्य निभाउनु पर्ने व्यक्तिले मात्र मास्क लगाए पुग्छ, डाक्टर बास्तोलाले भन्नुभएको छ। यदि तपाईँसँग मास्क छ र किन्न सक्नुहुन्छ, पाइरहनु भएको छ भने चाहिँ लगाउनुहोस्, तर खास स्पेसल लगाउनु पर्ने कसले भन्ने विषयमा डाक्टरले बताउनु भएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको रिसर्च युनिटका संयोजक जो पुन हुनुहुन्छ, उहाँ भन्नुहुन्छ, मास्क र हेल्थ सेनिटाइजरको प्रयोगले संक्रमणलाई 100% जोगिने पनि होइन, साबुन पानीले मिची मिची हात धुने कार्यलाई बेवास्ता गर्न खोजिएको हो कि जस्तो लागिरहेको छ भनेर डाक्टर साहब आफैले भनिरहनु भएको छ। र यसको फाइनली मैले यहाँहरूलाई जानकारी गराउन खोजेको कुरा के हो भने, हामीसँग सेनिटाइजर र मास्क छैन भनेर आत्तिनुभन्दा पनि तपाईँको हातलाई जे छुनु भए पनि, जहाँ जस्तो अवस्थामा रहनु भए पनि हात साबुन पानीले मिची मिचिकन धुन नबिर्सनुहोला।
र यसले पनि धेरै कुराहरू चाहिँ जोगाउन सकिन्छ। कोरोनाको कुरा मात्रै होइन, हात साबुन पानीले मिची मिची धुनु भनेको त अरू रोगका कीटाणुहरूबाट पनि हामी केही हदसम्म टाढा रहने पनि हो। र मैले यहाँहरूलाई यति नै जानकारी गराएँ र सबैजनाले कोरोनाको विषयमा सजग हुनु आवश्यक छ, बढी चिन्तित हुन पनि आवश्यक छ जस्तो मलाई लाग्दैन। बरु हुन नदिनको लागि के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ आफ्नो काम र व्यवहारलाई अगाडि बढाए राम्रो हुन्छ जस्तो लाग्छ। यहाँहरूको दिन शुभ रहोस्। धेरै धेरै धन्यवाद र यस्तै जानकारीहरू फेरि पनि म गराउने नै छु यहाँहरूलाई। हार्दिक धन्यवाद।